ढिलै भए पनि आज हामीले चाहिँ यो 11 खेचराको 2082को चाहिँ खर्चको सार्वजनिक गर्ने जमर्को गर्दा गर्दै आज चाहिँ हामीले चाहिँ सार्वजनिक गरेका छौँ। र यसमा सहभागी मित्रहरूले धेरै फलोरोपणबाट चाहिँ तपाईँहरूले जुन प्रश्नहरू गर्नुभयो, औँल्याइदिनुभयो र यसमा चाहिँ सल्लाह सुझाव दिनुभएको छ। सम्पूर्णमा चाहिँ त्यस्तै हाम्रो विशिष्ट अतिथिज्यूहरू, वडा अध्यक्षज्यूहरूले पनि सल्लाह सुझाव दिनुभयो। हाम्रो सहसंयोजक दुईजना चाहिँ अब बोल्नु भएन, हाम्रो चन्द्र विक्रमजीले चाहिँ सल्लाह सुझाव र आफ्नो कुराहरू पनि राख्नुभयो। अनि हाम्रो वडा अध्यक्षज्यूहरू चाहिँ आफ्नो सल्लाह सुझाव दिनुभएको छ, धेरै राम्रो सल्लाह सुझाव दिनुभएको छ। यसमा चाहिँ अब स्पोन्सर यो सहयोग, आर्थिक सहयोग, आर्थिक हाम्रो संयोजकले चाहिँ तपाईँहरूको चाहिँ जुन जिज्ञासा सायद त्यसको उत्तर दिएर चाहिँ मेटाउनु भएको छ जस्तो मलाई लागेको छ। तथापि यो स्पोन्सर प्रश्न धेरै कुराहरू स्पोन्सरको नामहरू आएन भन्ने कुराहरू आयो। जस्तै बियरले सहयोग गरेको थियो होइन, कुम्रो सामुदायिक वनले, यो सबै आर्थिक सहयोगमा परेको छ। 11,55,000 भन्ने कुराहरूले आर्थिक संयोजकले भनिसक्नु भएको छ। अरू पनि मैले नाम मात्रै दिएको ठुल्ठुलो, अरू पनि स्पोन्सरहरू थियो, त्यो चाहिँ 11 लाखभित्र परेको छ। अनि टिकटको कुराहरू पनि आयो। हाम्रो दसौँमा चाहिँ 50 लाखको चाहिँ त्यो बाउन्ड्रीमा चाहिँ कटेको थियो, यो 11मा चाहिँ झन् बढ्नुपर्ने र रकम अलिकति थप पनि लिनुभएको थियो, किन चाहिँ अलिकति कम भयो भन्ने कुराहरू आयो। त्यो पनि प्रष्ट भइसक्नु भयो जस्तो मलाई लाग्छ। किनभनेदेखि हामीले 11मा 1 बजेसम्म प्रवेश निःशुल्क गरेका थियौँ। अनि त्यसैले गर्दाखेरि पनि होइन, अनि त्यसपछि अर्को पछि पछि हामीले क्षेत्र क्षेत्रमा चाहिँ 50-50वटा टिकटको माग निःशुल्क भन्ने कुरा थियो। तर हामीले त्यो मात्रै होइन, क्षेत्र क्षेत्रमा चाहिँ सय सयवटा अरू चाहिँ जिल्लाको सभापतिलाई अरू अरूलाई चाहिँ पनि हामीले टिकट नै होइन उहाँहरूलाई चाहिँ त्यो माग भएअनुसार चाहिँ वितरण गरेका थियौँ। त्यसले गर्दाखेरि चाहिँ यो टिकटबाट चाहिँ आम्दानी त्यति चाहिँ बढाउन सकेनौँ। एउटा चाहिँ 1 बजेसम्म निःशुल्क, अरू चाहिँ टिकटै हामीले चाहिँ त्यो वितरण गरेका थियौँ, त्यो कुरा हो। अनि एउटा चाहिँ त्यो कुरा आएन, किनभनेदेखि हामीले यसपालि कोटेसन आह्वान गरेका थियौँ। त्यो कोटेसन अनुसार चाहिँ विभिन्नहरू आयो, चौरको आम्दानी, बाल उद्यान होइन, स्टलहरू, होटलहरू, त्यो हामीले चाहिँ कोटेसनै माग गरेर त्यो गऱ्यौँ। त्यसैले त्यसमा चाहिँ पारदर्शी भएको कारणबाट त्यसमा चाहिँ प्रश्न उठाउन चाहिँ तपाईँहरूले चाहिँ उठाउनु भएन, पारदर्शी नै छ भन्ने कुराहरू गर्नुभयो। कलाकारको टिडिएस काट्ने कुराहरू पनि हामीले सोचेका थियौँ। अब टिडिएस काट्दाखेरि फेरि अनि त्यो चाहिँ अनि हामीले टिडिएस थपिदियो भने फेरि उनीहरू चाहिँ रकम बढ्ने भन्ने कुराहरू पनि आयो। त्यसैले चाहिँ टिडिएस हामीले काटेनौँ। अब आगामी दिनहरूमा चाहिँ त्यो पनि सोच होइन, ठिक छ, तपाईँहरूले चाहिँ दिनुभएको कुराहरू त्यो राम्रै छ। अनि एउटा यो गेटको कुराहरू पनि आयो। यो गेट अब दुईवटा मूल गेट अनि सचिवालय अनि हाइवेको गेटहरू निर्माण, त्यही भएर फरक फरक दुईवटा चाहिँ आएको हो। त्यसरी चाहिँ हाम्रो चाहिँ खर्च अरूमा चाहिँ यो दुई तिनवटामा आयो भन्ने कुराहरू आयो, प्रश्न आयो। अनि आम्दानीमा चाहिँ एउटै एकै ठाउँमा आयो, त्यो पनि आयो। ठिक छ, जे होस् हामीले चाहिँ सल्लाह सुझाव जे छ दिनु पऱ्यो तपाईँहरू दिनुभएको छ। अनि अर्को कुरा यो डिजेलको पेट्रोलको पनि आयो। पेट्रोलको कुरा उहाँले उत्तर दिइसक्नु भएको छ। हामीले चाहिँ अब होइन कार्यालय त्यो सचिवालयबाट यो पेट्रोलको चाहिँ धेरैलाई त दिएनौँ, हामीले पनि लिएनौँ। अरू जो जो दिनै पर्ने साथीहरूलाई चाहिँ अब पत्रचार गर्नुपर्ने हो, त्यस्तोलाई चाहिँ दियौँ। अनि जिङ्गलको कुरा पनि आएको, अनि यो बोलेरोको छुट्टा छुट्टै भएको हुनाले बोलेरोलाई प्रत्येक दिनको हिसाबले चाहिँ हामीले दिएका थियौँ। त्यसरी आएको छ। यिनै कुरा अब यो हवाई टिकट र यो त्यसपछि कलाकारमा एउटै मा आउनुपर्ने जस्तो कुराहरू पनि हाम्रो नजिकैबाट हाम्रो चन्द्र विक्रमले कुराहरू पनि मसँग चाहिँ गर्नुभएको थियो। उहाँ होइन, त्यो छुट्टा छुट्टै हामीले व्यवस्था गरेका छौँ। अर्को कुरा चाहिँ यो नगरपालिकाबाट कृषिमा उहाँहरू पुरस्कारको व्यवस्था गर्नुभएको थियो, त्यो पनि आर्थिकमै पर्यो। हामीले छुट्टै त्यो गरेन, त्यो पनि छुट्टै देखाउनु पनि हुन्थ्यो, नगरपालिकाबाट यति भनेर आम्दानी भएको खर्चमा चाहिँ देखियो, अनि आम्दानी चाहिँ देखिएन भन्ने कुरा यसमै आर्थिक सहयोगमै आयो त्यो पनि। यिनै कुराहरू मैले राखेँ, जस तपाईँहरू आइदिनु भयो। अनि अर्को कुरो चाहिँ यो पम्प सेट होइन, त्योमा र अनि स्टेजको चाहिँ को कुरा एउटैले लिएको लिनु पर्ने, एउटैमा देखायो भए हुन्थ्यो भन्ने कुराहरू पनि भयो। अब त्यो पम्प जेनेरेटर चाहिँ उहाँहरूकै हो, तर चाहिँ हाम्रो चाहिँ सम्झौता अनुसार अब त्यो जेनेरेटर एकदमै अनिवार्य हुनैपर्ने।
तपाईँ फेरि त्यो जेनेरेटरको कुरा आएन कि दुईवटा स्टेजको शीर्षकमा आयो पैसा, जुन चाहिँ हामीले काठमाडौँबाट मगाएको थियौँ नि, त्यसको पैसा।
होइन, जेनेरेटरको कुरा पनि आयो।
जेनेरेटर होइन।
त्यो चाहिँ सम्झौता एकजनाले उठाउनु भएको थियो।
डिजेलको कुरा।
डिजेल चाहिँ हामीले व्यवस्था गर्नुपर्ने भएको हुनाले त्यो खर्च भएको हो। अब हाम्रो तदर्थ समिति यो चाहिँ एकदमै हतार हतारमा यो बनेको, पहिला चाहिँ समिति थियो, अनि सभापति चाहिँ बाहिर गइदिनु भयो, अनि राजीनामा पनि आयो, अनि विघटन गर्यो जिल्लाले, अनि तदर्थ समिति बन्यो। तदर्थ समिति फेरि थोरै, तदर्थ समिति भनेको थोरै समयमा लागि तदर्थ समिति हुन्छ। अहिलेसम्म तदर्थ समिति छँदैछ। हामीले तागेता जिल्लामा चाहिँ तागेता गरिरहेका छौँ। यो तदर्थ समिति भनेको छोटो समयको लागि बन्ने हो। अहिलेसम्म पनि यही तदर्थ समिति नै चलिरहेछ। त्यसैले जिल्लाले चाहिँ के भनिरहेछ भनेदेखि यो तपाईँहरू 7 नम्बर क्षेत्रलाई मात्रै बनाएर हुँदैन। यो 7 नम्बरको चाहिँ समिति भनेको अधिवेशन गर्ने जिम्मा चाहिँ जिल्लाको हुँदो रहेछ। केन्द्रले चाहिँ जिल्ला बनाइदिँदो रहेछ, जिल्लामा चाहिँ निर्वाचन समिति तोक्दो रहेछ, पठाउँदो रहेछ, खटाउँदो रहेछ। जिल्लाले चाहिँ क्षेत्र क्षेत्र निर्वाचन समिति पठाउँदो रहेछ। अनि जिल्ला सभापतिले चाहिँ होइन, तपाईँहरूलाई मात्रै बनाएर हुँदैन, एकरूपता अनुसार नियम सङ्गत अनुसारले चाहिँ सबै क्षेत्रलाई चाहिँ अधिवेशन गराउनु पर्ने हुन्छ भन्ने कुरा गर्नुभएको छ। त्यही भएर अहिलेसम्म रहँदै आएको छौँ हामीहरू। हामी चाहिँ यो हिसाब किताब सार्वजनिक गर्ने र अर्को नयाँ समिति पनि बनाउने भन्ने कुरा सोचमा थियौँ। उहाँले चाहिँ तपाईँहरूको चाहिँ क्षेत्रीय समिति बन्दाखेरि सबैभन्दा अगाडि बरु हामी 7 नम्बरमा अगाडि बढाउँछौँ। तपाईँहरूलाई त्यो बढाउनुभन्दा अगाडि अनि तपाईँहरूको जिम्मा चाहिँ गाउँ इकाइ समिति बनाउनु पर्ने हुन्छ भन्ने कुरा छ। त्यसैले उहाँहरूले पत्राचार गर्नुहुन्छ हामीलाई, हामीले गाउँ एकाइ बनाउँछौँ अनि जिल्लाले चाहिँ क्षेत्र चाहिँ बनाउने काम गर्छ। मैले यिनै कुरा राखेँ। अब यिनै कुरा राख्दै आज तपाईँहरू यो जुन सार्वजनिक हिसाब किताब हामीले गऱ्यौँ, अब ढिलो चाँडो जे भए पनि त्यो आज भयो सार्वजनिक। तपाईँहरू आइदिनु भयो वडा अध्यक्षजीहरू, विशेष गरिकन मैले सबै वडा अध्यक्षजीहरूलाई चाहिँ जिम्मा, होइन, जानकारी गराउने, आज निमन्त्रणा गर्ने जिम्मा मैले लिएको थिएँ। अनि अरू चाहिँ सचिवजीले गर्नुभएको थियो। त्यस्तै होइन, वडा अध्यक्षज्यूहरूलाई आज जुन आइदिनु भयो, सल्लाह सुझाव पनि राखिदिनु भयो, आफ्नो होइन, हामीलाई चाहिँ आगामी दिनमा चाहिँ यसरी जानुपर्छ भन्ने कुराहरू पनि हामीलाई सुझाव दिनुभयो। त्यस्तै पूर्व जिल्ला कमिटीका सभापति लगायत हाम्रो वडा कार्यपालिका सदस्य, वडा अध्यक्षहरू, त्यस्तै पूर्व हाम्रो क्षेत्रीय सदस्यज्यूहरू, सभापतिज्यूहरू आइदिनु भयो र विशेष गरिकन हाम्रो कलाकारलाई चाहिँ सहयोग गरिदिनु भयो राख्नलाई होटल व्यवसायलाई पनि धन्यवाद दिँदै आज एउटा यो छोटो हिसाब किताब सार्वजनिक कार्यक्रम जुन हामीले गर्‍यौँ, तपाईँहरूले सल्लाह सुझाव दिनुभयो, सम्पूर्णलाई धन्यवाद। हाम्रो पत्रकार मित्रलाई, ग्रेट एफएम, ग्रेट टिभीलाई, सम्पूर्ण विषयगत समितिका संयोजकज्यूहरूलाई धन्यवाद दिँदै आज यो हाम्रो 11औँ खेचराको हिसाब किताब सार्वजनिक गर्‍यौँ। यसलाई चाहिँ यहीँ समापन भएको घोषणा गर्छु। हस् त, धन्यवाद।
Great TV.